सबभन्दा पहिला त यहाँलाई चाहिँ यो केआईआईमा चाहिँ स्वागत गर्न चाहन्छु म।
हजुर, धन्यवाद हजुर।
यहाँको शुभ नाम?
मेरो नाम मधु घिमिरे।
हजुर, अहिले वन मन्त्रालयमा खास गरेर हजुरको जिम्मेवारी के छ अनि कुन पोजिसनमा हुनुहुन्छ हजुर?
म वन तथा वातावरण मन्त्रालय अन्तर्गत उपसचिव प्राविधिक पदमा कार्यरत छु। म नेपाल सरकारमा चाहिँ 26 वर्षदेखि छु। यो वातावरण तथा जैवविविधता महाशाखामा चाहिँ काम गर्छु।
नेपालमा अहिले जलवायु सम्बन्धी के कस्ता नीति नियमहरू छन् अनि तिनीहरू कस्तो छन् भन्ने लाग्छ, यहाँ छोटोमा बताइदिनु।
नेपालमा जलवायु परिवर्तन सम्बन्धी नीतिको कुरा गर्नु पर्दाखेरि त एउटा त नेपालको संविधानले पनि यो वातावरण जलवायु परिवर्तनको विषयलाई जलवायु न्याय, वातावरणको स्वच्छ वातावरणमा बस्न पाउने अधिकारलाई सुनिश्चितता गरेको मौलिक हक भने अर्को नीतिले पनि यसलाई चाहिँ यो संवेदनशीलतालाई प्रस्तुत गरेर त्यही अनुसारको चाहिँ कानुन र नियमहरू बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धता जनाएको छ। नीतिकै जलवायु परिवर्तन सम्बन्धी नीतिकै कुरा गर्नुपर्दाखेरि राष्ट्रिय जलवायु परिवर्तन नीति 2019 छ, तर यो नीति चाहिँ 2011देखि सुरु भएको हो। यो नीतिले चाहिँ नेपाल जलवायुको जोखिममा छ, यसले चाहिँ हामीले विभिन्न सेक्टरहरूलाई यसले प्रभाव पार्छ र ती सेक्टर अनुसारका चाहिँ हामीले रणनीतिहरू लिएर चाहिँ वार्षिक रूपमा कार्यक्रमहरू बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई अङ्गीकार गरेको छ भने अर्को चाहिँ जलवायु परिवर्तनमा एउटा अनुकूलन, अर्को चाहिँ तपाईँको मिटिगेसन, एडप्टेसन र मिटिगेसनको कुरा आउँछ। मिटिगेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाल जलवायु परिवर्तनमा ग्रिन हाउस ग्यास उत्सर्जनमा त एकदमै न्यून मात्रै सहभागिता छ, 0.06 होइन, 28 अथवा 26 भन्छौँ हामीले, त्यति पर्सेन्ट। तर यसको प्रभावबाट चाहिँ असाध्यै धेरै प्रभावित छ। यसो हुनुमा चाहिँ हामी दुईटा देश एकदमै यो जलवायु उत्सर्जन, ग्रिन हाउस ग्यास उत्सर्जन गर्ने देशको भारत र चाइना, चाइना प्रथम र भारत चाहिँ तृतीय धेरै उत्पादन गर्ने छ हुन्छ भने जलवायु परिवर्तनका कारक तत्त्व ग्रिन हाउस ग्यासको नो बाउन्ड्री, त्यसले गर्दा धेरै प्रभावित छौँ। नीतिगत कुरामा मैले अघि नै भनिसकेँ, राष्ट्रिय जलवायु परिवर्तन नीति 2019ले त्यही किसिमको कुराहरूलाई निर्देश गरेको छ भने यसलाई कार्यान्वयन गर्नको लागि नेसनल एडाप्टेसन प्लान बनिसकेको छ। यसले चाहिँ यो क्रस योले चाहिँ यसले चाहिँ विभिन्न सेक्टरहरूमा जलवायु परिवर्तन र जैविक विविधता, जलवायु परिवर्तन र इन्फ्रास्ट्रक्चर, जलवायु परिवर्तन र तपाईँको वाटर रिसोर्सेस, इनर्जी जस्ता विभिन्न क्षेत्रहरूमा के के प्रभाव पार्न सक्छ, ती प्रभावलाई मिटिगेट गर्नको लागि अथवा तीबाट बच्नको लागि चाहिँ हामीले कस्ता कस्ता कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरामा निर्देश गरेको छ भने अर्को कुरा चाहिँ कानुनको कुरा गर्नु पर्दाखेरि वातावरण संरक्षण ऐन 2076मा यो जलवायु वातावरण तथा जलवायु कोष भन्ने पनि कुरा राखेको छ यसमा भने अर्को जलवायु परिवर्तनबाट आउने जोखिमलाई न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ, मिटिगेट गर्दै एडाप्टेसन गर्दै भन्ने कुरामा भनेको छ भने छुट्टै किसिमको जलवायु परिवर्तन ऐन भनेर चाहिँ नेपालमा बनिसकेको छैन।
कानुनको कुरा गर्दा
तर यहाँलाई सेयर गरौँ, अहिले भर्खरै नेपाल सरकारले यो कार्बन व्यापार नियमावली 2082 जारी गरेको छ। यसले चाहिँ एउटा नेपालको कार्बन ट्रेडिङमा चाहिँ एउटा माइलस्टोन होइन, माइलस्टोनको काम गरेको छ। योबाट चाहिँ अब नेपालमा जति पनि कार्बन छ, हामीसँग त धेरै जैविक विविधता वन जङ्गल भएको जुन 46% छ, योबाट भएको सरकारको वन, प्राइभेट वनबाट पनि हामीलाई चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमै कार्बन ट्रेडिङ गर्नको लागि चाहिँ एउटा बाटो खोलिदिएको छ। कसको कसको रोलहरू हुने, कसरी गर्ने भन्ने कुरा चाहिँ यसले स्पष्टसँग उल्लेख गरेको छ।
अहिले यहाँले जुन पोलिसी लेभलमा बसेर हेरिराख्नु भएको छ, अहिले भइरहेको नीति अथवा चाहिँ ऐनहरू पर्याप्त छन् अथवा चाहिँ नयाँ केही चिजहरू ल्याउनुपर्छ भन्ने लाग्छ यहाँ?
यस्तो छ, नीतिहरू पर्याप्तै छन् होइन, केही कुराहरू नयाँ नयाँ आयामहरू थपियो भने त्यसलाई संशोधन गर्ने, समावेश गर्ने एउटा पाटो हो। तर नेपालको नीतिहरू जुनसुकै क्षेत्रको नीतिहरू पनि राम्रा र धेरै कुराहरूलाई सम्बोधनै गरेको देखिन्छ। जस्तो जलवायु परिवर्तन नीति 2011 सुरुमा आएको थियो, त्यसलाई त्यसको अर्को सन्दर्भमा 2019 पनि आयो। तर यो नीतिले लिएका कुराहरूलाई हामीले कति कार्यान्वयन गर्न सक्यौँ त कानुन मार्फत, कार्यक्रमहरू मार्फत, आयोजना परियोजना मार्फत होइन? अनि त्यो कार्यान्वयनमा चाहिँ नेपाल सरकारको, प्राइभेट सेक्टरको, सामुदायिक क्षेत्रको, समुदायको कस्तो कस्तो रोल रह्यो, कसले कति कन्ट्रिब्युसन गर्न सक्यो, होइन, सरकारले कति समन्वयकारी भूमिका खेल्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। नीति आफैमा अपर्याप्त भन्ने हुँदैन, त्यो बेलामा चाहिँ पर्याप्तै हुन्छन्। यसलाई चाहिँ समयले डिमान्ड गर्छ, समयको आवश्यकता अनुसार यसलाई संशोधन गर्दै लानुपर्छ हुन्छ, जुन सरकारले पनि गरिरहेछ। त्यसकारण नीति नै नभएको अथवा अपर्याप्त भएको चाहिँ भन्न मिल्दैन।
अहिले अब जेनरली नीतिहरू बनाउँदाखेरि चाहिँ कसरी बनाउनुहुन्छ? खास गरेर चाहिँ अब कतिपय चाहिँ स्टडीहरू पनि हुन्छन्, साइन्टिफिक स्टडीहरू पनि हुन्छन्, कतिपय मिडियामा कुराहरू पनि आउँछ, कतिपय पोलिसी लेभलमा डिस्कसन पनि हुन्छ पार्लियामेन्टतिर।
हजुर।
अनि अब कतिपय चाहिँ अब पब्लिकको कुराहरू पनि हुन्छ, किनभने मल्टी स्टेक होल्डरहरूलाई नै कहीँ न कहीँ तपाईँहरूले लिङ्केज गरिराख्नुहुन्छ। अब फन्डामेन्टल कुराहरू के हुन्छ भने पब्लिकलाई पनि सेन्टरमा राख्ने, कम्युनिटीलाई पनि सेन्टरमा राख्ने भन्ने कुरा हुन्छ। यहाँहरूले पोलिसी बनाउँदाखेरि चाहिँ स्टडीलाई अथवा मिडियामा आएको कुरालाई, पार्लियामेन्टको कुराहरू अथवा चाहिँ अब अनुभवहरू केलाई चाहिँ बढी आधार बनाउनुहुन्छ, कुन कुन कम्पोनेन्टहरूलाई बढी एड्रेस गरेको पाउनुहुन्छ यहाँले?
यहाँले भने जस्तो चाहिँ पोलिसी बनाउने, राष्ट्रिय पोलिसी बनाउने भन्ने कुरा त एउटा त जलवायुको सन्दर्भमा यो जलवायुको मुद्दा भनेको विश्वव्यापी मुद्दा भयो, विश्वव्यापी मुद्दा भयो जलवायु परिवर्तन। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय कमिटमेन्ट, कन्भेन्सनहरू होइन, जस्तो पेरिस सम्झौता लगायतका कुराहरूलाई कार्यान्वयन गर्नको लागि, राष्ट्रिय दायित्व पुरा गर्नको लागि पनि बनाउनु पर्यो, त्यो दायित्व पुरा गर्नको लागि। अर्को कुरा हाम्रो आवश्यकता के छ, जनताले के चाहिरहेका छन् होइन, मिडियाको अथवा अरू एकाडेमिक क्षेत्रको रिसर्चले के देखाएको छ, कहाँनिर ग्याप छ भन्ने कुरालाई पनि हेरेर स्टेक होल्डरबाटै, स्टेक होल्डर कन्सल्टेसनबाट सरकारी, निजी, समुदाय, मिडिया होइन, सम्पूर्ण तहको स्टेक होल्डरहरूसँगै समन्वय गरेर चाहिँ यो चाहिँ नीतिहरू बन्छन्। र जलवायु परिवर्तन नै अन्तर्राष्ट्रिय मुद्दा, विश्वव्यापी मुद्दा पनि भयो भने अर्को यो वातावरण र जलवायु परिवर्तन भनेको चाहिँ अहिले हाम्रो सरकार त तीन तहको सरकार छ, सङ्घ, प्रदेश, स्थानीय तह, यी सबै तिनै तहका सरकारको चाहिँ एउटा साझा अधिकार सूचीभित्र रहेको हुनाले पनि यो नीति बनाउँदा, कार्यान्वयन गर्दा समन्वयकारी भूमिकामा चाहिँ बनाउने चाहिँ विधि पद्धति चाहिँ अपनाइएको छ।
अब नीतिहरू अथवा चाहिँ यो जलवायु परिवर्तन, वातावरण सम्बन्धित धेरै कुराहरू मिडियामा आउँछन्, विभिन्न खालका मिडियाहरू छन् भनौँ न, रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन, अब सोसियल मिडिया पनि आइरहेकै छ, धेरै कुराहरू त्यहाँ आइरहेकै देखिन्छ। त्यस्तो कुरा गर्दाखेरि चाहिँ मिडियामा आउने जुन कन्टेन्ट अथवा त्यहाँ चाहिँ जुन गरिने एजेन्डा सेट अथवा त्यहाँ आउने मुद्दाहरूले चाहिँ यो पोलिसी लेभलमा कतिको इम्प्याक्ट गरेको अथवा सहयोग गरेको पाउनुहुन्छ?
अब मिडिया कभरेजमा नि कस्तो खालको मिडिया हो, कुन फ्याक्ट बेसमा रहेको मिडिया हो भन्ने कुरालाई केलाएर मात्रै त्यो कुरा पोलिसीमा रिफ्लेक्ट गर्छ। किन गभर्मेन्टले त हावादारी कुरामा विश्वास गर्न भएन नि त। कुनै व्यक्तिले केही कुरामा मान्ला, तर गभर्मेन्टले पोलिसीमै त्यसलाई रिफ्लेक्ट गर्ने भनेको त एउटा वैज्ञानिक आधार बिना चाहिँ त गर्न मिल्दैन, कसैले पनि गर्न मिल्दैन। त्यसले गर्दाखेरि कतिपय मिडियाहरूमा अथवा सोसल मिडियाहरूमा अथवा अनलाइनहरूमा हामीले देखिन्छ यहाँ यस्तो भयो, यसको कारणले भयो भन्ने चाहिँ देखिन्छ, हो जस्तो लाग्छ, तर त्यो नहुन पनि सक्छ। त्यसको लागि साइन्टिफिक प्रुफ चाहिन्छ। अब यी सामान्य किसिमका कुराहरूले कै आधारमा पोलिसी चेन्ज हुने, के के हुने भन्ने त हुँदैन, तर एउटा विधि प्रक्रिया र एउटा वैज्ञानिक अध्ययनबाट केही फाइन्डिङ भएको छ मिडियाको तर्फबाट अथवा अरू नीति प्रतिष्ठानबाट अथवा अरू कुनै एकाडेमियाबाट भने त्यस्ता किसिमका रिसर्चका फाइन्डिङहरूलाई एड्रेस गर्नलाई त सरकारले जहिले पनि पोलिसीमा चाहिँ त्यसलाई अद्यावधि गर्ने र त्यो कुरालाई सम्बोधन गर्नै पर्छ र गरेको पनि छ।
यो जलवायु सम्बन्धी नीति नियमको विषयलाई मिडियाले कभरेजमा कतिको महत्त्व दिएको पाउनुहुन्छ? अनि अर्को चाहिँ अब धेरै विषयवस्तुहरू छन्, कुन पक्षलाई चाहिँ बढी प्रायोरिटी दिएको र कुनमा चाहिँ अलिकति ध्यान नपुगेको जस्तो पाउनुहुन्छ यहाँले?
जलवायु परिवर्तन त अहिले जल्दो बल्दो हटकेक भनौँ न, विश्वव्यापी मुद्दा भयो, हट्केकै हो यो चाहिँ होइन। अनि जे कुरा पनि जलवायु परिवर्तनसँग जोडेर हेरिन्छ र लिङ्केज पनि छ होइन, मानव हेल्थदेखि लिएर बायोडाइभर्सिटी कन्जर्भेसन, थ्रेट, इन्भाइरोमेन्ट लगायतका होइन धेरै कुराहरू चाहिँ जलवायु परिवर्तनका असर र प्रभावबाट प्रभावित छन् नै। अब मिडियाले पनि आफ्नो आफ्नो बिजनेस गर्ने हो होइन, सबैजनाले आफ्नो अब्जेक्टिभ अनुसारको काम गर्ने हो र त्यही अनुसारको उहाँहरूले रिपोर्टिङ के के पनि गर्नुहुन्छ। तर हामीले अलिकति मिडियाले देखाउन नसकेको कुरा चाहिँ
मिडियाले देखाएको र मिडियाले
मिडियाले चाहिँ जलवायु परिवर्तनले गर्दा यस्तो भयो, जलवायु परिवर्तनले गर्दा यस्तो भयो, फलान ठाउँमा यस्तो भयो भन्ने असरहरूलाई देखाएको छ। तर हामीले छुटेको कुरा के छ भने जलवायु परिवर्तनको मुद्दा 1992 भन्दा पनि अगाडि पनि जलवायु परिवर्तन त भइरहेको थियो। त्यतिखेर हाम्रो एग्रिकल्चरल प्र्याक्टिसहरू थिए, होइन? त्यतिखेर हाम्रा पानीका स्रोतहरू संरक्षण गर्ने विधि पद्धति, लाइफस्टाइलहरू थिए। त्यतिखेर हामीले गर्ने परम्परागत औषध उपचारका विधि र पद्धतिहरू थिए नि त, होइन? त्यो पनि के हो भन्दाखेरि चाहिँ एउटा जलवायु परिवर्तन अनुसारै अनुकूलित हुँदै आफ्नो लाइफस्टाइललाई चेन्ज गर्ने, एडप्ट हुने त्यो प्र्याक्टिसहरू थियो कि। यो कुराहरू चाहिँ अलि यो मिडियाले चाहिँ अलि बढी हाइलाइट गर्नु पर्यो। जस्तो एग्रिकल्चरको केसमा हेर्दाखेरि चाहिँ केही म धानको कुरा गर्ने गर्छु। धान चाहिँ एउटा घैया धान भन्ने हुन्छ, पहाडमा मात्रै हुने, जुन पानी नै चाहिँदैन त्यसलाई। अनि अर्को सिम धान भन्ने हुन्छ, सिमसार भनेको पानी बाह्रै महिना पानी मात्रै हुने ठाउँमा हुने, होइन? तर सबै धान त्यस्तो खालकोमा हुँदैन, होइन? त्यस्तो किसिमको प्र्याक्टिस चाहिँ पहिला एग्रिकल्चर प्र्याक्टिसमा थियो है। तर अहिले बिस्तारै तपाईँको एग्रिकल्चरल प्याटर्न पनि चेन्ज भयो, नयाँ नयाँ भेराइटीहरू आए, यस्तो यस्तो आयो। अहिले अब धेरै उत्पादन हुने त्यस्ता खालका चाहिँ भेराइटीहरू डेभलप चाहिँ गरिए। तर त्यो ट्रेडिसनल प्र्याक्टिसहरू जुन चाहिँ क्लाइमेट चेन्ज एडप्टेसनसँगै लिङ्क भएर आएका थिए परम्परादेखि, त्यसलाई डकुमेन्टेसन गर्ने, त्यसलाई बढावा दिने, होइन, त्यसलाई संरक्षण गर्ने कुराहरू चाहिँ अलिकति यो क्लाइमेट चेन्जका स्टोरीहरूमा समेटिनुपर्छ जस्तो लाग्छ मलाई, एउटा कुरा। अर्को चाहिँ यो परम्परागत औषध उपचार विधि र पद्धतिहरू के, अहिले सामान्य टाउको दुख्यो सिटामोल खायो, नाक बन्द भयो के साइनस के के खायो, होइन? तर पहिला पहिला त घर वरिपरि भएकै जडीबुटी जरामुराबाट पनि खाइरहने, होइन, त्यस्तो किसिमको थियो। अचेल ती कतिपय हराएर पनि गए। यस्ता यस्ता कुराहरू चाहिँ जो हामीले एडप्ट गरिरहेका थियौँ ती कुराहरू क्लाइमेट चेन्जको एडप्टेसन भन्ने अहिलेको नयाँ टर्मिनोलोजीसँग मिल्दा रहेछन्। तर त्यो त हामीले यो टर्मिनोलोजी आउनुभन्दा पहिलादेखि नै प्रयोग गरिरहेका, हाम्रा बाबुबाजे पुर्खाहरूले प्रयोग गरिरहेका, तर अहिले हराएर गएको यस्ता कुरालाई डकुमेन्टेसन गर्नुपर्छ र यस्ता कुरा स्टोरीहरू चाहिँ राखिनुपर्छ। मिडियाले चाहिँ यसलाई चाहिँ अलिक महत्त्वपूर्ण दिनुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ नेपालको अब जलवायु परिवर्तनको एडप्टेसन र मिटिगेसनको कुरामा हामीले चाहिँ फोकस भनेको हामी एडप्टेसनमै गर्ने हो। जस्तो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि त अनप्रेडिक्टेबल फ्लड आइदिने भयो, होइन? भनेपछि त हामीले कल्पना गरे भन्दा पनि एकदमै फरक किसिमको चाहिँ परिस्थिति सिर्जना हुने रहेछ भने त्योबाट कम क्षति कसरी गर्ने र जनतालाई कसरी सुसूचित गर्ने त त्यस्तोबाट बच्नको लागि भन्ने किसिममा चाहिँ हामी सोच्न पर्ने भयो कि। अहिले हामीले देखेको र अब अर्को वर्ष आउने त्योभन्दा पनि अझै बढी पनि हुनसक्छ, किनकि त अनप्रेडिक्टेबल भने त हामी प्रेडिक्ट नै गर्न सक्दैनौँ, होइन? त्यस्ता कुराहरूमा कसरी एडप्ट गर्ने र कसरी कम क्षति गर्ने भन्ने कुरामा जानु पर्यो, एउटा टेक्नोलोजी, एउटा इन्फर्मेसनको कुरामा। अर्को फाइनेन्सियली पनि हामी प्रभावित देश हौँ भनेर चाहिँ हामीले डेभलप कन्ट्री यस्तो अब यो नेबरिङ कन्ट्रीहरूसँग पनि त्यस्तो किसिमको अलायन्स बनाएर, होइन, त्यस्तो किसिमको गर्नुपर्ने देख्छ। हामीले एडप्टेसनमा बढी फोकस हुनुपर्छ, न कि मिटिगेसनमा।
ओभरअल रूपमा मिडियामा जुन कुराहरू आएको पाउनुहुन्छ त्यसबाट चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ अथवा चाहिँ मिडियाले सर्टेन कुरालाई चाहिँ क्यारी गरेर चाहिँ थप यसरी जाँदाखेरि बेटर हुन्थ्यो भन्ने लाग्छ हजुरले?
मिडियाले प्रायः जसो मिडियाले एउटै कुरालाई कपी पेस्ट गरेको देख्छु मैले चाहिँ
जस्तै विषयहरूको कुरा गर्दा
विषयहरूको एउटा न्युजमा एउटा आएछ कान्तिपुरमा भने अनि अनलाइनले त्यसैलाई कपी गर्छ साभार फलान ठाउँबाट भन्ने देखिन्छ। अहिले धेरै मिडियाहरूले उ नगर्ने, अहिले फेरि एआईको प्रयोग पनि गर्ने त्यो देख्छु मैले। मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ क्लाइमेट चेन्जले एग्रिकल्चरलाई कहाँ हिट गर्यो, त्योबाट एडप्ट गर्नलाई हामीले के गर्नुपर्छ, क्लाइमेट चेन्ज र वाटर रिसोर्सलाई कसरी लिङ्केज छ, त्यसलाई एडप्ट गर्नको लागि हामीले के के गर्नुपर्छ, त्यसपछि क्लाइमेट चेन्ज र तपाईँको इनर्जी डेभलपमेन्टमा कस्तो कोरिलेसन छ, होइन, त्यसको लागि हामीले कस्तो पूर्व सावधानी लिनुपर्छ, क्लाइमेट चेन्ज र इन्फ्रास्ट्रक्चरको बिचमा चाहिँ कस्तो असर र लिङ्केज छ, त्यसको लागि कस्तो पूर्व सावधानी अपनाउनु पर्छ। त्यस्तै गरेर तपाईँको ह्युमन डाइमेन्सनको हिसाब गर्दा हेल्थसँग, एजुकेसनसँग यो क्लाइमेट चेन्जको इम्प्याक्ट के के कसरी पर्छ भन्ने कुराहरूमा चाहिँ यस्तो विङ्सहरूमा चाहिँ जानु पर्यो कि रिपोर्टिङमा चाहिँ। ओभरअलमा चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर भएन। जस्तो मैले एग्रिकल्चरकै गर्दाखेरि चाहिँ कहिले पानी कम पर्छ, कहिले धेरै पर्छ, कहिले धेरै परेर पुरै डुबानमा गरिदिन्छ, सबै नष्ट गरिदिन्छ, कहिले फ्लडिङ आइदिन्छ। र अहिले चाहिँ फेरि यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि तपाईँको चाहिँ यो बाह्य मिचा प्रजातिहरूले आएर चाहिँ कृषि एग्रिकल्चरमा चाहिँ एकदमै ठुलो हुन्छ नि थ्रेटको रूपमा आएको छ, जसले प्रडक्सन र प्रोडक्टिभिटी पनि घटाएको छ क्या। यस्ता कुराहरू हुन्छन् नि, नयाँ नयाँ साइन्सबाट आएका कुरामा अलिकति खोज पत्रकारितामा चाहिँ अलिकति अपुग हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यो जलवायु सम्बन्धी मिडिया कभरेजमा यहाँले हेर्दाखेरि, अब्जर्भेसन गर्दाखेरि सबै खालको मिडियामा चाहिँ अब अहिले मिसइन्फर्मेसन भन्छ अथवा मिथ्या सूचना, भ्रामक सूचना त्यस्तो आयो भन्ने पनि छ। त्यस्तो हजुरले देख्नुभएको छ, त्यसको प्रभाव आएको अथवा त्यसको प्रभाव केही देख्नुभएको छ, मिथ्या सूचनाको प्रभाव?
अब यस्तो छ, यो पोलिटिकल कुरा अथवा सामाजिक कुरामा धेरै मिसइन्फर्मेसनले पनि मान्छेलाई विश्वस्त गर्दो रहेछ नै। तर जलवायु परिवर्तनमा आउने कतै भनौँ न थामेमा आएको बाढीलाई आउँदै नआएको आयो भनेर त कसैले विश्वास गर्दैन होइन। त्यस्तै गरेर तपाईँको मनाङमा केही वर्ष अगाडि आएको बाढी पनि त्यो आउँदै नआइकन भनेर त्यसरी मिडियाले हुँदै नभएको कुरालाई चाहिँ गरेको छैन। कतै पानीको मुहान सुके अथवा डढेलो लाए भन्ने कुरा चाहिँ भएकै कुरालाई गरेको छ जस्तो लाग्छ है मलाई चाहिँ। मिडियाले चाहिँ त्यो इन्फर्मेसनहरू अथवा त्यो सूचनाहरू प्रवाह गर्दाखेरि नभएको हुँदै नभएको कुरामा गर्ने भनेको चाहिँ पोलिटिक्समा अनि अरू सामाजिक मुद्दाहरूमा चाहिँ अलिकति मिसइन्फर्मेसन नि गरेको। तर तपाईँको यो जलवायु परिवर्तन सम्बन्धीमा चाहिँ त्यो प्र्याक्टिकल रूपमा चाहिँ पाइँदैन।
खासै पाउनु भएको।
तर अर्को कुरा चाहिँ फेरि के पनि हो भने जस्तो क्लाइमेट चेन्ज नेगोसिएसनमा गए, ल यति उपलब्धि भयो, के उपलब्धि भयो त?
तर अब
मान्छे जानु मात्रै उपलब्धि हो त यस्तो कुरा। अनि अर्को कुरा चाहिँ जलवायु परिवर्तन को सम्बन्धमा जति पनि हामीले अवसरहरू पाएका छौँ त्यो अवसरलाई हामीले ग्र्याब गर्न सक्यौँ त, यो पनि मिडियाले अलिकति राम्रोसँग हेरिदिनु पर्ने कुरा। हावाको कुरामा होइन, व्यक्तिको कुरामा होइन, रिसर्च गरेरै गर्नुपर्ने कुरा। अनि जति पनि जलवायु परिवर्तनको नाउँमा नेपालमा आउने बजेटको कति उपयोग भयो, जनताले कति लाभ पाए होइन, जनताले थाहा पाए कि पाएनन्, कहाँनिर संरक्षण भयो भन्ने कुरा चाहिँ अलिकति रिसर्च पोइन्ट अफ भ्यूबाट मिडियाले अलिक कभरेज गरिदियो तथ्य फ्याक्ट फिगर सहित भने चाहिँ आम जनता चाहिँ सुसूचित हुने थियो जस्तो चाहिँ मलाई लाग्छ।
यहाँले भन्नुभयो कि अब जेनरली अब्जर्भेसन गर्दा टोटली फल्स चाहिँ देखिन्न भन्नुभयो। तर अब कतिपय चाहिँ हजुरहरू त एज अ एक्सपर्ट पनि हुनुहुन्छ, त्यो विषयलाई नजिकबाट हेरिरहनु भएको छ। सबै जर्नलिस्टहरूले सबै कुरा बुझेछन् भन्ने पनि हुँदैन।
छैन, छैन,
कतिपय विषयहरू तोडमोड भएको, कतिपय चाहिँ नजानेर गलत लेखेको, अथवा चाहिँ कतिपय कुरा चाहिँ अलि थोरै कुरालाई हजुरले अघि मिडिया बिजनेसको कुरा गर्नुभयो, अलिक सेन्सिटाइज गरेर मोनिटाइजेसन गरौँ अथवा अलिकति भाइरल बनाउँ भनेको त्यस्तो पाउनु भएको छ यहाँले?
त्यस्तो छ। सानो कुरालाई नि हेडिङ एउटा राखिदिने, तलको चाहिँ अर्कोबाट हुबहु सारिदिने होइन, त्यस्तो किसिमको चाहिँ देखिन्छ। तर आम मान्छेले त्यस्तोलाई विश्वास गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन। तर यस्तो गर्ने त छ, धेरै नै छ, गर्छन् नै। जस्तो ल यहाँ यस्तो भयो, यस्तो हुँदैछ, यस्तो आउँदैछ भन्ने किसिमको चाहिँ अलिकति प्रोपागान्डा गर्ने चाहिँ केही उहरू मिडियाहरू, अनलाइन मिडियाहरूले चाहिँ देखिन्छ त्यस्तो।
अलिकति थेमेटिक कुरा गर्दा, विषयवस्तुहरूको कुरा गर्दा अथवा पोलिसी लेभलको कुरा गर्दाखेरि चाहिँ जुन एजेन्डा सेट गर्ने अथवा आफ्नो अनुकूल बनाउने अथवा इन्फ्लुएन्स गर्ने अथवा अलिकति कोही न कोही एजेन्डाहरू सेट गर्दा त कहिलेकाहीँ मेनिपुलेसन पनि हुने खतरा हुन्छ होइन। अब यहाँले चाहिँ त्यस्तो विषयवस्तुहरू पाउनु भएको छैन कि छ कि छैन? कस्तो खालको एजेन्डा इस्टाब्लिस गर्न खोजिएको छ र त्यहाँनिर चाहिँ कसरी मेनिपुलेसन गरेको पाइन्छ भन्ने यहाँको केही त्यस्तो अब्जर्भेसन?
मेनिपुलेसन भनेको पत्रकारिता क्षेत्रबाट अथवा
पत्रकारिता क्षेत्रबाट विषयवस्तुलाई मेनिपुलेसन गर्छ,
त्यस्तो त धेरै हुन्छ। खास भएको नीति एउटा हुन्छ, कार्यान्वयन भएको पनि त्यही नीतिमै रहेर कार्यान्वयन भएको अवस्था एउटा हुन्छ। नीतिको अवस्था एउटा भयो, कार्यान्वयन भएको अवस्था अर्को भयो। तर रिपोर्टिङ गर्दाखेरि अलिअलि फरक तरिकाले क्या, गोलमोटल गरेर।
कस्तो न्यारेटिभ बनाउनु खोजेको पाउनुहुन्छ हजुरले?
अनि त्यस्तो हुनुको पछाडि चाहिँ अब त्यो पत्रकारितामा संलग्न व्यक्ति अनि त्यो प्रोजेक्टमा संलग्न व्यक्तिको बिचको सम्बन्धले पनि कहिलेकाहीँ नेगेटिभ कुरालाई पोजिटिभ, पोजिटिभ कुरालाई नेगेटिभ लेखेको चाहिँ हामीले धेरै नोटिस गरेका छौँ कि हुँदै नभएको कुरामा पनि पोजिटिभ होइन, अनि राम्रै भएको कुरा, राम्रै देखिएको डाटाले देखाउने कुराहरूमा पनि नेगेटिभ पनि भएको देखिन्छ। त्यो चाहिँ आफ्नो हिसाबले चाहिँ म्यानिपुलेट गरेको देखिन्छ। त्यो चाहिँ अब उहाँहरूको इन्डिभिजुअल रिलेसनले हो कि के हो जस्तो चाहिँ मलाई लाग्छ, चाहिँ त्यस्तो चाहिँ देखिन्छ।
जस्तै कतिपय विषयहरूमा चाहिँ जस्तै अब तपाईँलाई थाहा छ नि, एउटा कन्फर्मेसन बायस भन्छ कि पहिल्यैदेखि एउटा लागिराखेको कुरा अनि केही विषयवस्तु भयो भने त्यसलाई अलि लिङ्केज गरिदिने अथवा चाहिँ केही थोरै कामहरू भइरहेछ भने पनि त्यसलाई अलिकति एक्जाग्रेट गरेर अलिकति बढाइ चढाइ गरेको जस्तो, खास गरेर अब अहिले जो एक्टरहरू छ, जो अलि इन्फ्लुएन्सर छ, अलिकति पपुलर हुन चाहन्छ, उनीहरूले चाहिँ हरेक कुरालाई चाहिँ काम चाहिँ तपाईँ गभर्मेन्टले गरिरहेकै हुन्छ, तर मैले गरेँ फलानाले गरेँ भन्ने टाइपको पनि गरेको पाइन्छ। यहाँको अब्जर्भेसनमा चाहिँ कहिले कहिले चाहिँ तपाईँले फल्स कुरालाई, मतलब साइन्टिफिक कुरालाई अस्वीकार गरेर आफ्नो कुरा लिएर अगाडि बढेको अथवा चाहिँ थोरै काम गरेर मैले चाहिँ व्यापकै गरेँ भन्ने टाइपको। जस्तै अब अस्ति हामीले फ्लडकै कुरा गर्दाखेरि पनि अब गभर्मेन्ट पहिलाभन्दा कम्पेरिटिभली प्रोएक्टिभ भएको त हो, तर जुन खालले गभर्मेन्टले गर्दाखेरि क्षति कम भयो भने त्यो चाहिँ त्यसको चाहिँ अलिकति मल्टिपल समीक्षा गर्नुपर्ने हुन्छ होला, किनभने एकदम ठुलो डिजास्टर आउँदा इलाममा त गाह्रै पऱ्यो। हजुरले कस्तो पाउनुहुन्छ बारे?
यस्तो छ, तपाईँको डिजास्टरको अथवा इम्प्याक्टमा रेस्पोन्स गर्ने भन्ने कुरा चाहिँ तत्कालै गर्न पर्यो नि। तत्काल जो जहाँ छ, नजिक जहाँ छ उसैले गर्ने हो कि। त्यसमा गर्दाखेरि आम सर्वसाधारण त त्यो रेस्क्यु गर्न जान सक्दैन। त्यसको लागि त अलिकति ह्युमन रिसोर्स जो ट्रेन छ, जो सरकारको नुन तेल खाएको छ होइन, दायित्वबोध गर्छ, त्यस्तो किसिमको जानु पर्यो। एउटा पाटो त्यो छ। अर्को कुरा चाहिँ त्यो जाने कति रिसोर्सफुल छ, कति ट्रेन छ, अर्को पाटो त्यो पनि हुनु पर्यो होइन। अनि कति सुसूचित छन् जनता है, ल यस्तो हुँदैछ, यस्तो फ्लड आउँदैछ, फ्लड आउन सक्नेछ भनेर जुन अहिले चाहिँ तपाईँको यो पानीको छ नि, यो मौसमको परार झन् अगाडिको वर्षभन्दा यो वर्षको चाहिँ मिलेको पनि भयो कि, सधैँको मिल्थेन। यो वर्षको चाहिँ ल नहिँड है भनेपछि, जस्तो म पनि दसैँमा घर गएको थिएँ पोखरा होइन, म 2 दिन एक्स्ट्रा बसेँ। त्यो एक्स्ट्रा बसाइले मेरो रिलेटिभ्सहरू साथीभाइसँग भेटघाटको समय नि बढायो, म बाटोको रिस्क पनि मलाई कम भयो होइन। त्यसले गर्दाखेरि पहिला पहिला त्यो प्रेडिक्सन पनि मिल्थेन, जनताहरूले चाहिँ सरकारले जारी गरेका सूचनामा पनि वास्ता गर्थेन। तर परार सालले जति डिजास्टर भयो नि त्योबाट चाहिँ जोखिम मोल्न चाहेनन् कि सरकारले यसरी सूचना जारी गरेको छ, हाम्रै लागि रिस्क हुन्छ है, यो त मिल्दो रहेछ, प्रेडिक्सन मिल्दो रहेछ भनेर चाहिँ त्यो गरेको कारणले पनि, विश्वसनीयता दिलाएको कारणले पनि कम क्षति भएको। तर मैले भने जलवायु परिवर्तनबाट आउने असरहरू भनेका चाहिँ टोटली विश्वभरि नै अनप्रेडिक्टेबल हुन्छ कि। तपाईँको सुनामीहरू भन्छ नि, त्यो पनि सुनामी पनि जलवायु परिवर्तनसँग जोडिएकै हुन्छ, भूकम्प बाहेकको। त्यस्तो कुरामा त्यस्तो डेभलप कन्ट्रीले नै कति ठाउँमा चाहिँ थाहै नपाई ध्वस्त हुन्छ होइन। त्यसले गर्दा सरकारको प्रोएक्टिभनेस जहिले पनि फ्रन्ट लाइनमै हुन्छ, त्यसलाई जनताले पत्याइदिनु पर्यो, बुझिदिनु पर्यो, आत्मसात गरिदिनु पर्यो र त्यसलाई सपोर्टिङ ह्यान्डहरू नेपाल आर्मी, सशस्त्र प्रहरी या नेपाल प्रहरी र अरू जुन तिनै तहका सरकारहरूको युनिटले पनि त्यत्तिकै सशक्त रूपमा रोल प्ले गरिदिनु पर्यो।
अनि अहिले कतिपय विषय छ, अब कतिपय त अब बुझ्ने, अब यो त अलिकति कम्पेरिटिभली टेक्निकल विषय पनि छ। अब जेसुकै चेन्ज भयो भने पनि क्लाइमेट चेन्ज भनिदिने, अनि त्यसपछि पत्रकारले पनि आफूलाई लागिरहेको कुरा चाहिँ तपाईँको चाहिँ त्यसलाई पुष्टि गर्ने हिसाबले, लागिरहेको कुरालाई पुष्टि गर्ने हिसाबले चाहिँ त्यस्तो लेखेको पाउनुहुन्छ, जुन चाहिँ साइन्टिफिक रूपमा चाहिँ त्यो इभिडेन्स छैन, त्यसको स्टडीले पनि देखाउनु, तर लगाइरहेको कुरालाई भइरहेको जस्तो मानौँ तपाईँको अब भनौँ न स्याउ फुल्ने त तपाईँको माघ फागुनतिरै हो, कहिलेकाहीँ मङ्सिरमा फुल्यो भने पनि क्लाइमेट चेन्ज भन्ने आफूलाई लगाइरहेको कुरा आयो नि त।
फरक हो।
त्यस्तो पाउनुहुन्छ कि पाउनुहुन्न? ओभरअल यसो हेर्दाखेरि चाहिँ आफूलाई लगाइरहेको कुरालाई त्यो इभिडेन्स बिना अथवा भइरहेको इभिडेन्सतिर ध्यान नभएर आफूले लेखेको कुरालाई पुष्टि गर्न लागेको त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न?
यस्तो देखिन्छ, धेरै कुरा देखिन्छ, किनभने धेरै कुरालाई जलवायु परिवर्तनसँग लिङ्क गरेर अहिले पत्रकारिता गरेको मिडियामा आएको, अनलाइनमा अथवा भनौँ न अरू अरू सोसियल मिडियामा पनि देखिन्छ। केही कुराहरू फ्याक्ट नै हो, जस्तो चैत वैशाखमा फुल्ने तपाईँको यो लाली गुराँस होइन, यो मङ्सिर पुसमै फुलेको देखिन्छ कि, त्यो त इभिडेन्स नै हो, किनभने त्यो विगतका रेकर्डहरूले त्यस्तो देखाउँदै देखाउँदैन, त्यो देखिन्छ। त्यो जलवायु परिवर्तनकै हो, किनभने त्यो बेलाको टेम्परेचर अगाडि नै भयो। त्यो टेम्परेचर फुल्ने भनेको त त्यसलाई एउटा टेम्परेचरको साइकल चाहिन्छ कि कति घन्टाको घाम लाग्ने, यति घन्टा टेम्परेचर हुनुपर्ने भन्ने किसिमको त्यो प्राप्त भयो, उसले चाहिँ फुल्यो। अब अलिकति खेतीपाती गर्ने प्याटर्न जनताले पनि अलि अगाडि सारेका छन् अथवा पछाडि सारेका छन्, पानी पर्ने त्यो अनुसारको होइन। अब स्याउ नै यस्तो भयो भन्दा थोरै फलेर के के गर्यो भन्ने कुरा एउटा ठाउँमा हुने भयो, तर त्यसैको कारणले गर्दाखेरि अर्को अवसरको रूपमा हामीले अर्ली प्रडक्सन अथवा अर्ली फ्रुटिङ होइन, फ्लावरिङ फ्रुटिङ गर्न सकेर हामीले बेनिफिट लिन सक्ने लेभलमा भयो कि भएन भन्ने कुरा पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। एउटा सानो कुरालाई चाहिँ अलि मिडिया भनेपछि अलि धेरै प्रोपागन्डा गर्ने हुन्छ, त्यसमा कति विश्वास गर्ने नगर्ने भन्ने कुरा चाहिँ हरेक इन्डिभिजुअलमा आफ्नो क्षमतामा भर पर्छ।
अब यो क्लाइमेट चेन्जको कुराहरू पनि गर्ने अथवा चाहिँ क्लाइमेट चेन्ज भइ पनि रहेको छ भनेर एक खालको गफसप पनि गर्ने पोलिसी लेभलमा अथवा प्र्याक्टिकल लेभलमा अथवा मिडियामा पनि कुरा चाहिँ गर्ने, तर त्यसलाई चाहिँ डिनाइ गरेर अगाडि बढेको त्यस्तो कुराहरू पाउनुहुन्छ कि पाउनुहुन्न? जस्तै हामी चाहिँ क्लाइमेट चेन्जबाट जोगिनुपर्छ चाहिँ भनिरहेको, तर अब त्यो प्र्याक्टिसमा चाहिँ फेरि त्यस्तो अपोजिट भूमिका निर्वाह गरेको अथवा त्यसलाई टोटली डिनाइ गरेको पाउनुहुन्छ कि पाउनुहुन्न? यो ओभरअल चाहिँ मिडियाको मात्रै नभएर पोलिसी लेभलको कुरा, पब्लिकको कुराहरू, ओभरअल अब्जर्भेसन हजुरको के छ?
अब डिनाइ नै गरेको त मैले भन्न मिल्दैन, किन पोलिसीमा भएको कुरालाई पोलिसी आउनु भनेकै गभर्मेन्टको कमिटमेन्ट हो। अब त्यो पोलिसीलाई मैले अगाडि नै भने, अन्टिल एन्ड अनलेस हामीले एक्सनबाट त्यसलाई कार्यान्वयनमा नलग्दासम्म पोलिसी जस्ट पेपर होइन। त्यसको लागि के चाहियो? रिसोर्सको लागि चाहियो, टेक्नोलोजी चाहियो, तपाईँको गभर्मेन्टको स्थायित्व चाहियो, कमिटमेन्ट चाहियो, त्यसपछि कर्मचारीहरूको पनि स्थायित्व चाहियो कि होइन। तर यो गर्छु मैले जलवायु परिवर्तनलाई लिङ्क गर्छु, जलवायु परिवर्तनले यस्तो हुन्छ भनेर यता लिङ्क गर्यो, तर इम्प्लिमेन्टेसनमा चाहिँ गर्दै नगर्यो भन्दाखेरि पनि कमिटमेन्ट गरे अनुसारको चाहिँ कार्यान्वयन नभएको हो, तर टोटली यसलाई इग्नोर गर्यो भन्न चाहिँ मैले मिल्दैन।
अहिले ओभरअल हेर्दाखेरि जुन अब हामीले मिडियाको कुरा गर्दा त मिडिया लिट्रेसीको कुरा गर्छौँ, अब क्लाइमेट चेन्जको अथवा इन्भाइरोमेन्टको कुरा गर्दा पनि त्यहाँ लिट्रेसीको कुरा हुन्छ।
हजुर।
ओभरअल रूपमा चाहिँ यहाँको अब्जर्भेसनमा चाहिँ कतिको अवेर भएको पाउनुहुन्छ त्यो जुन क्लाइमेट चेन्जप्रति अथवा चाहिँ इन्भाइरोमेन्ट, मतलब एक खालको लिट्रेसी प्लस अवेरनेसको कुराहरू?
यस्तो छ, एउटा त पोलिसी मेकरहरू पनि अवेर नै हुनुहुन्छ, किनभने हामीलाई विगतका 2 वर्षको डिजास्टरले अब हरेक पोलिसीमा, हरेक सेक्टरल पोलिसिजहरूमा, नेसनल पोलिसिजहरूमा होइन, यो क्लाइमेट चेन्जलाई चाहिँ यता heart of the policy, heart of the सेन्टरमा राख्नुपर्छ। हाम्रा नीति, कार्यक्रम, बजेट भन्ने चाहिँ एकदमै इन्टरनलाइज भएको छ पोलिसी लेभलमा। अब त्यसलाई एड्रेस गर्नको चाहिँ लागि चाहिने भनेको त हाम्रो त फाइनेन्सियल रिसोर्स हो। फाइनेन्सियल रिसोर्समा चाहिँ वेयर we are now, हाम्रो के छ त होइन भन्ने कुरामा चाहिँ सन्दर्भमा चाहिँ हाम्रो बजेटको भोल्युम, त्यसपछि गएर हाम्रा सरकारको क्यापासिटी, अनि विगतका कार्यक्रम, अनि निरन्तरता, आज एउटा गभर्मेन्टले ल्याएका राम्रा भनेर ल्याएका कार्यक्रमहरूको निरन्तरता, त्यसको इम्प्लिमेन्टेसन, त्यसको आउटपुट के कस्तो छ त भन्ने कुरा। अर्को प्रायोरिटाइज गर्नलाई पनि अलिकति कार्यक्रमहरूमा प्रायोरिटाइज गर्नलाई चाहिँ सरकारले यो गभर्मेन्ट अलिक फ्रिक्वेन्टली चेन्ज भएको भएर एउटा गभर्मेन्टले प्रायोरिटाइज गरेको कुराहरू चाहिँ अर्को गभर्मेन्टको पालामा प्रायोरिटीमा नपर्ने अथवा विभिन्न कन्सिक्वेन्सेसहरूले गर्दाखेरि पनि त्यसलाई फेरि सिफ्ट गर्नुपर्ने। जस्तो अहिले जेनजीको आन्दोलन भनौँ दुई होइन 23 र 24मा, त्यसले गर्दा ठुलो क्षति भयो। एक ठाउँमा इन्भेस्ट गर्छु भनेकोलाई अर्कै ठाउँमा गर्नुपर्ने परिस्थिति भयो। कहिले भूकम्प आउँछ, कहिले त्यस्तै फ्लडिङहरू आउँछ। त्यसले गर्दा पनि एउटा रिसोर्सको कन्स्ट्रेनको कारणले पनि सरकारले कमिटमेन्ट गरे अनुसारको गर्न नसकेको चाहिँ यथार्थता हो, तर त्योबाट भागेको चाहिँ होइन।
जस्तै अब यो क्लाइमेट चेन्जको बारेमा त फरक फरक स्कुल अफ थट छ विश्वव्यापी रूपमा पनि हेर्दाखेरि।
हजुर।
अब अमेरिकाको राष्ट्रपतिले त क्लाइमेट चेन्जलाई चाहिँ अस्वीकार्य जस्तो गर्नुहुन्थ्यो, उहाँले पेरिस सम्झौतालाई पनि गर्नुभयो। नेपाल कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अब मान्छेले चाहिँ यो क्लाइमेट चेन्ज भनेको हावा हो, यसो केही चाहिँ छैन, खालि गफ मात्रै हो भनेर त्यस्तो कन्सपिरेसी थ्योरीबाट गफ गरेको, कुरा गरेको अथवा चाहिँ कहीँ न कहीँ त्यस्तो इम्प्याक्ट पारेको पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यस्तो पाइन्छ। यो हावा कुरा हो। अमेरिकाले त यसमा योबाट हात झिकिसक्यो, हामीले किन गर्ने भन्ने कुरा गरेको सुनिन्छ। त्यो केही हदसम्म ठिक पनि हो। किन ठिक हो भन्नुहुन्छ भने जलवायु परिवर्तन के का कारणले भएको छ भन्दाखेरि ग्रिन हाउस ग्यास इमिसनको कारणले भएको छ नि त। हाम्रो त इमिसन त हाम्रो त एकदमै नगण्य छ हो, एकदमै 0.0267 भने त त्यो त केही पनि होइन नि त। तर फेरि अर्को फेरि कुरा के हो भने जलवायु परिवर्तनको कन्भेन्सनमा सदस्य राष्ट्र भइसकेको हुनाले चाहिँ यो अन्तर्राष्ट्रिय दायित्वबाट पन्छिन चाहिँ मिल्दैन। तर जलवायु परिवर्तनकै नाउँमा हामीले भनौँ न, यो पनि गर्न हुँदैन, त्यो पनि गर्न हुँदैन भन्नु भन्दाखेरि पनि जलवायु परिवर्तनसँग एडप्ट हुने किसिमले हाम्रा नीति, कार्यक्रम र बजेटहरू चाहिँ विनियोजन हुनुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्न गर्नुपर्नेमा चाहिँ हाम्रो जोड रहनुपर्छ भन्नेमा चाहिँ मेरो दुई मतै छैन।
अनि अर्को अब जलवायु परिवर्तन सम्बन्धी त अब धेरै खालको डेटाहरू छ भनौँ न, तथ्याङ्कहरू छ, विभिन्न ठाउँमा छ। अब प्रयोग त तपाईँले अब मूलभूत रूपमा त गभर्मेन्ट सिस्टमकै लिने गरेर पनि पाइन्छ, अब प्राइभेटै रिसर्च अर्गनाइजेसनहरू पनि छन्, इसिमोड जस्तोहरू पनि छ। यो पत्रकारहरूले, मिडियाहरूले चाहिँ अब आफूलाई चाहिने चाहिने मात्रै हुन्छ नि, पहिले चाहिँ रेडिमेड चिजहरू छ, खालि त्यसलाई चाहिँ नि त्यो बिचबिचमा भर्नेलाई चाहिँ त्यो डेटाहरू मात्रै आफूलाई चाहिने डेटा लिएर अनि मेनिपुलेसन गरेको अथवा त्यस्तो हुन्छ नि, डेटा चाहिँ ओभरअल रूपमा सबै प्रयोग गर्नुपर्ने, तर चाहिँ एकदम थोरै आफ्नो अनुकूल डेटा प्रयोग गरेको त्यस्तो पाउनुहुन्छ?
त्यस्तो अनुकूल डेटा त प्रयोग गरिहाल्छ नि सबैले। जस्तो इसिमोडले चाहिँ ऊ अब रिजनल भयो होइन, उसले ओभरअल चाहिँ ग्लासियर लेक्स आउटबर्स्टको सेनारियो के छ, कसो छ, लाइभलीहुडको के छ भन्ने कुरा चाहिँ देखाउँछ। तर नेपालले चाहिँ यो डेटाहरू देखाउँदाखेरि चाहिँ जस्तो इन्डियाले नि कति डेटाहरू लुकाएको हुन्छ कि, जस्तो एयर पोल्युसनमा त इन्डिया त धेरै अगाडि छ नि, तर त्यस्तो पोल्युसन भएको एरियामा गएर हेर्दाखेरि नै हाम्रो काठमाडौँको भन्दा कम देखिन्छ। त्यो भनेको चाहिँ उसले छुट्टै टेक्नोलोजी लगाइरहेको हुन्छ कि त्यहाँ चाहिँ हाम्रो पोल्युसन छैन है भन्न र भन्न पार्नको लागि। तर हामी नेपालले चाहिँ नेगेटिभ कुरालाई अझ बढी हाइलाइट गर्छौँ। एउटा नेपालको कन्टेक्सको कुरा गर्नुहुन्छ भने चाहिँ नेगेटिभ कुरा भन्दा नि जे छ त्यही यथार्थमै कि कतिपय कुराहरू चाहिँ हाइड पनि गर्न पर्दो रहेछ कि, बुझ्नु भएन, देशको बेनिफिटको लागि केही कुराहरू चाहिँ हाइड पनि गर्न पर्दो रहेछ। यो ल पोल्युसनको लेभल यो बढ्यो भनेपछि तपाईँको अब दाता संस्थाहरू ल ल ल ल ल यस्तो भयो, तैँले यो गरिस् भने मात्रै तँलाई दिने अनुदान यति दिन्छु, अथवा तैँले यो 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 यस्तो किसिमको चाहिँ सिस्टम डेभलप गर भनेर आउँदाखेरि लायबिलिटी बढ्ने, अनि त्योबाट चाहिँ आउटपुट त केही आएन नि। जनतालाई त रोजीरोटी चाहिएको छ होइन, जनतालाई त इन्फ्रास्ट्रक्चरहरू बनिदिनु परेको छ, बाटो सहज रूपमा म पोखरा जान पाउनु पर्यो, म सिन्धुली कता जान, तपाईँ म जो भने पनि त्यो खोजिएको छ नि त जनताले त। त्यसले गर्दाखेरि कहिलेकाहीँ गभर्मेन्टहरू धेरै उदार नै हुनु हुँदो रहेनछ। यी उदार मतलब इन the sense चाहिँ जनतालाई दुःख दिने भन्न खोजेको मैले होइन, केही कुराहरूमा चाहिँ अलिकति रिजर्भ बस्दाखेरि नै राज्यको लागि फाइदा हुने कुरामा चाहिँ रिजर्भ बस्नु पर्दो रहेछ भन्ने चाहिँ मलाई लाग्छ, बस्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ कि। किनभने औद्योगिक राष्ट्रमा हुने पोल्युसन चाहिँ हाम्रो नेपालमा के हुन्छ र, त्यो मरु अलिअलि डढेलो सडेलो आउँछ, तुवालो सुवालो डाँडो बारेर लान्छ, हुन्छ नै के ए यही तुवालोले यतिजना मर्यो के गर्यो भन्ने त यो केहीसँग लिङ्क भएका डाटा न हुन् नि, त्यसको त कुनै साँच्चीकै फ्याक्ट र फिगरमै रहेको त छैन होइन। फेरि त्यो डढेलो लाग्ने भने पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ। अब त्यसलाई मिनिमाइज त गर्न पर्यो नै हामीले, तर धेरै उदार भएर जे छ त्यही चाहिने भन्दा बढी चाहिँ देखाउन चाहिँ राज्यको लागि चाहिँ दायित्व बढाउने रहेछ।
गभर्मेन्टको कुरा त एउटा भयो, जस्तै यो रिसर्च गर्ने एकाडेमिया भन्नुहोस् अथवा चाहिँ मिडिया भन्नुहोस् अथवा स्कलर भन्नुहोस् होइन, अब अभियन्ता भन्नुहोस्, उनीहरूले चाहिँ सर्टेन सर्टेन डेटाहरू मात्रै लिएर त्यसलाई हाइप गरेको त्यस्तो पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यस्तो त मजाले गर्नुहुन्छ नि, त्यसैमा बढी हाइलाइट गर्ने, अरू कुरालाई लुकाइदिएपछि चाहिँ नेगेटिभ कुरा देखिने भयो अनि पोजिटिभ कुरा हाइड हुने भयो, त्यस्तो छ। अनि डाटा एसेसिबिलिटी पनि नेपालमा चाहिँ सूचनाको हक एकदम कानुनकै रूपमा आएको भएर चाहिँ सूचनामा चाहिँ जनताको जहाँ पनि पहुँच छ होइन, जनता भनेपछि प्रोफेसनल जो पनि भयो, त्यसले गर्दाखेरि त्यसलाई म्यानिपुलेट गर्ने, त्यस्तै अरू नेसनल इन्टरनेसनल मिडियाहरूले पनि कभरेजहरू दिने त्यो चाहिँ भएको छ। उहाँहरूको लागि के चाहिने हो त्यही त गर्छ सबैले होइन, केबाट उहाँहरू बढी हाइलाइट हुनुहुन्छ जे त्यसमा नै उहाँहरूले फोकस गर्नुहुन्छ र इन्भेस्ट गर्नुहुन्छ।
अहिले जस्तै अब हजुरको जेनरल अब्जर्भेसनमा चाहिँ अब यो क्लाइमेट चेन्ज सम्बन्धी टोटल्ली रङ इन्फर्मेसन त कमी आउने जस्तो देखियो, तर अब बढाइ चढाइ हुने, कहिलेकाहीँ घटाउने बढाउने त्यस्तो आफ्नो अनुकूल लेख्ने हुन्छ। अब यो चाहिँ तपाईँको अब धेरै सेक्टरले गर्न सक्छ नि, अब तपाईँको एक्टिभिस्टहरूले पनि गर्न सक्छ, गभर्मेन्टले पनि गर्न सक्छ, रिसर्चरहरूले पनि गर्न सक्छ, एनजिओ आइएनजिओले पनि गर्न सक्छ होइन, अथवा सोसियल अहिले इन्फ्लुएन्सर भन्नेहरू छन् होइन। अब जस्तो तपाईँले अब भनौँ न पहिला म मानौँ न ए क्लाइमेट चेन्जले यस्तो असर गर्यो, हिमाल चाहिँ अहिले हिउँै छैन भन्ने खालको हुन्छ, जबकि उहाँहरूले 20 वर्षको 30 वर्षको हिउँ पर्ने प्याटर्न चाहिँ त्यो हेर्नमा आउँदैन। त्यस्तो कहीँबाट त्यस्तो भनौँ न यो कहाँबाट त्यस्तो आएको पाउनुहुन्छ कि यो सेक्टर वाइजको कुरा गर्दा?
अब कहाँबाट आयो भन्दा नि म त फेरि एउटा साइन्सको विद्यार्थी भएको हुनाले पनि हरेक इन्डिभिजुअलले कुन कुरालाई कसरी लिन्छ भन्ने कुरामा चाहिँ उसको नलेज, उसको अनुभव धेरै कुराले चाहिँ गाइड गर्छ होइन। अब जलवायु परिवर्तन भएको त पक्कै हो पहिलाभन्दा त होइन, टेम्परेचर पनि बढेको पक्कै हो। हामीले नै यो मौसममा हामी पहिला टियुमा बस्दा कति जाडोको अनुभूति गर्थ्यौँ, अहिले जाडो भनेको खासै त्यो फिलै भएको छैन। पुसको आज त हामी कति 11-12 दिनमा 12 गतेमा छौँ नि होइन, यो त पिक our हो नि। अनि जलवायु परिवर्तनले टेम्परेचर वृद्धि भयो, टेम्परेचर वृद्धि भएपछि हिमालको हिउँ पग्लिने त त्यो स्वाभाविकै भइहाल्यो, यो त नेचुरल प्रोसेसै भइहाल्यो। अब हिउँ हुँदा र हिउँ नहुँदाको चट्टानको अवस्था त हामीले अहिले अब्जर्भ गर्न सकिन्छ, तर 50 वर्ष अगाडि कस्तो थियो भन्ने त हामी 50 वर्ष बिलोकोलाई त थाहा छैन नि। त्यसले गर्दा त्यो 50 वर्ष अगाडि आज र 50 वर्ष अगाडि जलवायु परिवर्तनको मुद्दा एउटै अवस्थामा थिएन, एउटै महत्त्वमा थिएन। तर फेरि यो साइन्टिफिक डाटाहरूले टेम्परेचरको अनि त्यसपछि त्यसको भनौँ न हिउँको, त्यसपछि गएर तपाईँको खोलाको अथवा रेनफलको प्याटर्नलाई, विगतका वर्षहरूको प्याटर्नलाई हेर्दाखेरि त चेन्जेस त पक्कै भएको छ नि। त्यसले गर्दा त्यो चेन्जेस, त्यो फ्याक्ट बेस्ड चेन्जेसलाई त हामीले एक्सेप्ट गर्नै पर्छ।
अब यो भनौँ न अहिले हामीले मिसइन्फर्मेसनकै कुरा गर्दाखेरि चाहिँ अब टोटली रङ नआए पनि कहिलेकाहीँ तलमाथि हुन्छ भन्ने त अब ओभरअल भयो त्यो भनिन्छ भने हजुरको त्यस्तो सम्झनामा केही त्यस्तो केसहरू छ जुनमा चाहिँ अलिकति बढाइ चढाइ गरेर इन्फर्मेसनहरू हल्ला बढी भएको अथवा चाहिँ केही चाहिँ कुराहरू आउनु पर्थ्यो अथवा नआएको त्यो रङ इन्फर्मेसन, त्यस्तो केही हजुरको सम्झनामा केही छ भने?
त्यस्तो सम्झनामै भन्दा नि आउन पर्ने कुराहरू जुन रियल केसहरू हुन्छ नि, त्यस्तो कुरा चाहिँ यथार्थ नआइकन सेलेक्टिभ आउनेहरू चाहिँ देखिन्छ मिडियामा चाहिँ।
जस्तै अब म केही समय अगाडि पोखरा गएको थिएँ अनि माछापुच्छ्रेको मैले पनि फोटो खिचेको थिएँ, तर एउटा के चाहिँ हल्ला चल्यो भने यो त क्लाइमेट चेन्जले गर्दा माछापुच्छ्रेमा हिउँै भएन भन्ने व्यापकै भयो होइन। अनि त्यसपछि अब मैले पनि त्यो फोटो हालेँ। अब पछि चाहिँ 2-3 दिनमा फेरि त्यहाँ व्यापक हिउँ पऱ्यो होइन, मतलब चाहिँ त्यो माछापुच्छ्रे यस्तो भयो कि फेरि पहिला चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि माछापुच्छ्रे नाङ्गे भयो भन्ने भयो, पछि चाहिँ ए सुनौलो माछापुच्छ्रे भन्ने भयो होइन, त्यस्तो भन्ने हजुर।
त्यस्तो हुन्छ। फेरि यो परिवर्तन चाहिँ अब यो हप्ता 10 दिनमा 1-2 दिनमा पनि तलमाथि भइरहन्छ कि, त्यसले गर्दाखेरि हिजो थिएन भने आज घाम लाग्छ भोलि घामै लाग्छ भन्ने त छैन नि, पानी पर्न सक्छ अथवा भोलि पर्सि हिउँै पर्न नि सक्छ नि त। त्यही अनप्रेडिक्टेबल। जलवायु परिवर्तनकोमा चाहिँ प्रेडिक्ट गर्न चाहिँ धेरै नै गाह्रो।
पहिला चाहिँ खास गरी मौसमको जसले रिपोर्टिङ गर्थ्यो त्यो रिपोर्टर चाहिँ बेकुफ मध्येको एकजना पर्थ्यो क्या, किन भन्दाखेरि आज पानी आउँछ र आज घाम लाग्छ भनेर लेख्यो अनि उल्टो भयो।
एकजना पर्थ्यो, आउँदै आउँथेन।
अनि त्यही भएर हामीले साथीलाई के भन्थ्यौँ भने अब यतातिर एकदम कम गरौँ, यो साइन्टिफिक भएन, इन्टरनेट कम हुँदाखेरि बरु के छ भने के भयो भन्नेतिर हेरौँ र विगतमा के थियो भन्ने कुरालाई हेरौँ भन्थ्यौँ हामीले होइन, रमाइलोको लागि। ओभरअल गर्दाखेरि हजुरले जस्तै भनौँ न यो मेनिपुलेटेड इन्फर्मेसन अथवा प्रोपागान्डा गरिएका इन्फर्मेसनले चाहिँ अब जलवायु सम्बन्धी पोलिसी अथवा एक्सनमा जान केही अप्ठ्यारो पारेको पाउनुहुन्छ हजुर?
अप्ठ्यारो भन्दा नि बरु राम्रो रिपोर्टिङले त सहयोग पुर्याएको छ।
नराम्रोले चाहिँ?
नराम्रोलाई त मैले भने नि, नराम्रो फ्याक्ट नभएको कुरामा त पोलिसीमै त्यस्तो इन्टरभेन्सन त हुँदैन। केही कार्यक्रममा होला, केही मन्त्रीलाई सचिवलाई धेरै पत्रकारहरूले सोध्नु होला, त्यो आफ्नो कुरा भयो। तर एउटा दुईटा नेगेटिभ रिपोर्टिङले गर्दा पोलिसीमा इन्टरभेन्सन गरेको त मलाई लाग्दैन। तर जुन जुन सरकार पुग्न नसकेको रिपोर्टिङ चाहिँ जुन मिडियाले गरेर ल्याइदिएको हुन्छ नि, गाउँ ग्रामीण स्तरको ग्रासरुट लेभलको, त्यस्तो कुराहरूले त पोलिसीलाई चाहिँ सकारात्मकै सन्देश दिएको हुन्छ कि पोलिसीमा चाहिँ सकारात्मक प्रभावै पारेको हुन्छ।
अलिकति यो विपदको कुरा गर्दाखेरि चाहिँ जस्तै रङ इन्फर्मेसनले अब विपद पनि कहीँ न कहीँ त क्लाइमेट चेन्जसँग त लिङ्केज भएर जान्छ। अब कहीँ न कहीँ चाहिँ त्यस्तो असर गरेको पाउनुहुन्छ अथवा सहयोग गरेको अथवा असहयोग गरेको, जस्तै अब कुनै कुनै चाहिँ अर्ली वार्निङ सिस्टमले गर्दाखेरि धेरै सहयोग गरेको पनि पाइन्छ। अब कुनै ठाउँमा चाहिँ के हुन्छ भने धेरै प्रोपोगान्डा गरेर अनि त्यसपछि भिडहरू क्राउडहरू बढेर अनि काम गर्न नपाएको जस्तो पनि पाइन्छ। त्यसको हाम्रो इक्जाम्पल चाहिँ तपाईँको पोहोर सालको हाम्रो भैँसीपाटी नजिकै नखु खोलाको पनि हो होइन। त्यहाँ चाहिँ कस्तो भयो भने हल्ला चाहिँ बढी भयो, त्यसको चाहिँ प्रपर मेकानिजम पुगेन त्यो इन्फर्मेसन। अनि त्यो हल्ला चाहिँ सही हो कि बेठिक हो भन्ने कुरो गभर्मेन्ट सिस्टमलाई थाहा भएन। हजुरलाई के लाग्छ त्यस्तो अब डिजास्टरको बेलामा चाहिँ रेस्क्यु रिलिफमा चाहिँ मिडियाको भूमिका कस्तो पाउनुहुन्छ यहाँले?
मिडियाको भूमिका त जहिले पनि सकारात्मक चाहिँ हुनुपर्छ। वस्तुस्थितिमा टेकेर चाहिँ मिडियाले रिपोर्टिङ गरिदिनु पर्छ, त्यो मिडियाको धर्म हो जस्तो लाग्छ मलाई चाहिँ। तर कहिलेकाहीँ डिजास्टर हुँदा, जस्तो गाडीहरू एक्सिडेन्टै हुँदा अथवा भनौँ न अरू कुनै किसिमको चाहिँ एक्सिडेन्ट हुँदाखेरि कहिलेकाहीँ अलि नेगेटिभ तरिकाले रङ इन्फर्मेसन दिँदाखेरि चाहिँ त्यो सेवाग्राही, घर परिवार, सरकार आफैलाई चाहिँ कन्फ्युजन बनाइदिन्छ कि होइन, तनाव दिन्छ, के गर्ने कसो गर्ने भन्ने किसिमको चाहिँ। किनभने एउटा मिडियाले एउटा भनिरहेको हुन्छ, अर्को मिडियाले चाहिँ अर्को अर्को तरिकाले त्यसलाई रिपोर्टिङ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा कन्फ्युजन अथवा कार्यक्रम अथवा त्यसलाई चाहिँ एकदमै छिटो इमर्जेन्सी सेटल गर्नको लागि, रेस्क्यु रिकभर गर्नको लागि चाहिँ व्यवधान चाहिँ परिरहेको हुन्छ। त्यो चाहिँ त्यस्तो रिपोर्टिङहरू कहिलेकाहीँ आउँछ, नेगेटिभ रिपोर्टिङहरू चाहिँ, प्रोपागान्डा गर्ने खालको चाहिँ, जस्तो कतै यति झडप भयो भने यस्तो भयो भन्ने, विशेष गरेर त्यस्तो चाहिँ यो मिडिया, यो अनलाइन मिडियाहरूमा चाहिँ अलिक बढी देखिन्छ क्या त्यस्तो चाहिँ।
अब जस्तै भनौँ न, अब क्लाइमेट चेन्जको बेला अथवा डिजास्टरकै बेलामा पनि भनौँ न, कोही बेला चाहिँ गलत सूचना आउला अथवा म्यानिपुलेट आउला, कोही बेला चाहिँ रङ इन्फर्मेसन नआउला भनौँ न। अब त्यस्तो बेलामा कोही न कोही त तपाईँको त्यसको मिटिगेट त गर्नु पर्यो। अब जस्तै गभर्मेन्ट, हाम्रो गभर्मेन्ट मेकानिजम अथवा हाम्रो मिडिया अथवा सोसियल साइटहरू अथवा हाम्रो वेबसाइटहरू, अब मैले पर्सनली हेर्दाखेरि त अब धेरै पहिलाभन्दा धेरै व्यवस्थित नै देख्छु। हजुरको ओभरअल अब्जर्भेसनमा चाहिँ जस्तै प्रवक्ताको कुरा, वेबसाइटको कुरा गर्दाखेरि अथवा इन्फर्मेसन दिने सिस्टमले गर्दाखेरि यो राइट इन्फर्मेसन पुग्नलाई चाहिँ कतिको सहयोग पुगेको पाउनुहुन्छ?
अहिले त तपाईँले भनिहाल्नु, अहिले टेक्नोलोजीले गर्दाखेरि धेरै नै सहज बनाएको छ। अर्को तिन तहको सरकार भएर तिन तहको सरकारकै पनि यो तपाईँको विपद व्यवस्थापन, वातावरण संरक्षण, जलवायु परिवर्तन तिनैवटा तहको सरकारको दायित्वभित्र पर्ने हुनाले उहाँहरू पनि यसमा सुसूचित हुनुहुन्छ, उहाँहरू अवेर हुनुहुन्छ। उहाँहरूको लागि उहाँहरूको छुट्टै बजेट पनि छ होइन। यो विपद व्यवस्थापन कोष भनेर सङ्घमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ, सिडिओको मातहत पनि छ होइन। अनि त्यसपछि परिचालन पनि त्यही अनुसारको हुन्छ भने अहिले एउटा विपद व्यवस्थापन प्राधिकरण भनेर छुट्टै कानुनले व्यवस्था गरेको प्राधिकरण पनि छ। प्राधिकरण अहिले पछिल्लो समय एकदम सशक्त रूपमा पनि काम गरेको देखिन्छ। प्राधिकरणले नेटवर्किङ गर्ने, पूर्व सूचनाहरू लिने होइन, अवेर गराउने, विज्ञप्ति जारी गर्ने, अनि फिल्डमा अब्जर्भेसनहरू गर्ने, इन्टरेक्सन गर्ने, समन्वय गर्ने, त्यो हिसाबले चाहिँ पहिलाभन्दा चाहिँ धेरै सुधार भएर चाहिँ आएको चाहिँ मैले पाएको छु कि पहिला पहिला यस्तो घटना भयो ल के भने कति दिनसम्म के नै नपुगेको हुने, कहिले लासै पत्ता नलागेको हुने, तर अहिले चाहिँ इमिडिएट जस्तो हाम्रो सुरक्षा निकायको उहाँहरू पनि एकदम अवेर हुनुहुन्छ, उहाँहरू पनि सुसूचित हुनुहुन्छ, उहाँहरू पनि क्यापासिटेट हुनुहुन्छ भने अहिले जुन बजेटको हिसाबले र तिन तहको सरकारको हिसाबले तिनैवटा तरिकाबाट चाहिँ समन्वयात्मक तरिकाले चाहिँ पहिलाभन्दा बेटर काम भएको चाहिँ अवस्था छ। अब कहिले कहीँ यो तपाईँको यो मौसमकै कारणले गर्दाखेरि कतै चाहिँ हेलिकप्टर दुर्घटना भयो के भयो भने कहाँ भयो भन्ने हुस्सु लागेको हुन्छ, त्यहाँ जान पनि सकिन्न, गाडी पनि छैन र त्यहाँ चाहिँ इन्टरनेट के को फेसिलिटी पनि पुगिसकेको हुँदैन, नेटवर्कले राम्रो काम नगरेको पनि हुनसक्छ, किन हाम्रो त भौगोलिक अवस्थितिले पनि हामी अलिकति गरिब छौँ होइन।
अहिले
त्यो अवस्थामा बाहेक अरू जहाँ एसेसिबल छ त्यस्तो ठाउँमा चाहिँ मलाई त लाग्छ सरकारले आफ्नो गर्नुपर्ने दायित्व र धर्म निभाएको छ जस्तो लाग्छ।
जस्तै अब अहिले हजुरको बुझाइमा चाहिँ अब पोलिसी लेभल भनौँ न, खास गरी गभर्मेन्ट सेक्टर अनि त्यसपछि अलिकति स्टडी गर्ने रिसर्चरहरू अथवा चाहिँ साइन्टिस्ट पनि भन्ने चलन छ होइन यसमा, अनि त्यसपछि मिडिया बिचको सम्बन्ध कस्तो पाउनुहुन्छ? केही त्यस्तो राम्रो पक्ष अथवा केही ल्याप्सेस भएर त्यसलाई सुधार गर्नुपर्ने केही कुराहरू देख्नुहुन्छ?
अहिले अब पत्रकार सम्मेलन गर्नुपर्ने, आफ्ना भएका वार्षिक प्रतिवेदनहरू सार्वजनिक गर्नुपर्ने होइन, वेबसाइटमा राख्नुपर्ने, यो त अहिले सूचनाको हक सुशासन ऐनले पनि गाइड गरेको कुराहरू भयो। अनि पत्रकारहरूले पनि आफ्नो रुचि इन्ट्रेस्ट भएको विषयमा सम्बन्धित निकायमा गएर इन्फर्मेसनहरू लिने, डाटा माग्ने होइन, त्यो पनि गर्न सक्नुहुन्छ, गरी पनि रहनु भएको छ। तथापि मलाई लागेको एउटा कुरा के हो भने गभर्मेन्टप्रति त्यति पोजिटिभ मिडिया चाहिँ खासै देखिँदैन गभर्मेन्टप्रति, गभर्मेन्टको सबै कर्मचारीहरूप्रति होइन, किनभने सबै कर्मचारी खराब, सबै पत्रकार असल भन्ने पनि हुँदैन, हरेक इन्डिभिजुअलमा भर पर्छ। त्यसले गर्दा त्यो माइन्ड सेट हुन्छ नि अलिकति, अनि गभर्मेन्टकोहरूलाई पनि पत्रकारहरू अब यो जे पाए त्यही गर्ने के यिनीहरूलाई किन दिने भन्ने किसिमको त्यस्तो किसिमको अलिकति माइन्डसेट, ताकि हामी सहकार्यमा जानुपर्छ, हाम्रा राम्रा कामलाई उहाँहरूले उजागर गरिदिनु हुन्छ र हामीलाई भएको ग्याप पूर्ति गर्नको लागि मिडिया मार्फत चाहिँ अलिक सशक्त भोइस ल्याइदिनुहुन्छ, आम पब्लिकले जानकारी दिनुहुन्छ, हामीले गरेका काम पनि पब्लिकसम्म पुर्याइदिनुहुन्छ भन्ने किसिमको अझै विकास भइसकेको छैन कि जस्तो लाग्छ।
माइन्डसेट।
त्यो विषयमा चाहिँ सबैजना चाहिँ परिवर्तन हुनुपर्छ। जस्तो मिडियामा काम गर्नेदेखि लिएर हामी सरकारी निकायमा काम गर्नेहरू चाहिँ आफूले आफूलाई रूपान्तरण गर्नुपर्छ जस्तो लाग्छ कि we are together भन्ने।
अब हजुरको बुझाइमा अथवा भनाइमा चाहिँ यो सही र तथ्यपूर्ण सूचनाको इन्भाइरोमेन्ट भन्छ नि, एउटा इन्फर्मेसन इन्टिग्रिटी भन्छ नि होइन, तथ्यपूर्ण हुनु पऱ्यो, एक्सेसिबल हुनु पऱ्यो भन्ने हुन्छ।
हजुर।
त्यस्तो वातावरण बनाउनलाई चाहिँ के गर्नुपर्छ अथवा केही नीतिगत रूपमा एड्रेस गर्नुपर्ने हुन्छ कि व्यवहारिक रूपमा चाहिँ त्यसलाई अझ राम्रो बनाउँदै जाँदाखेरि हुन्छ, के लाग्छ यहाँलाई?
अब कानुनले त सबै कुरा केही कुराहरू बाहेक 6-7वटा बुँदा बाहेक होइन, गोप्यताको हकभित्र राखेको, गोप्यता राख्नुपर्ने विषयवस्तु बाहेक अरू सबै एक्सेस हुनुपर्छ भन्छ, सबै वेबसाइटमा राख्ने आफ्ना गतिविधिका भन्ने कुराहरू, तर त्यो गरेको चाहिँ पाइँदैन सरकारी निकायहरूले पनि। इभन त्यहीँभित्र पनि सोद्धा बुझ्दाखेरि चाहिँ इन्फर्मेसनहरू छैन, उसलाई सोधा उसलाई सोधा भन्ने त्यस्तो चाहिँ देखिन्छ यो चाहिँ होइन सरकारी निकाय मार्फत अन्तर्गतै। तर गभर्मेन्टको रुल रेगुलेसनलाई पालना गर्ने चाहिँ हरेक सरकारी निकाय हरेक व्यक्तिको चाहिँ दायित्व हुन्छ। र गभर्मेन्ट अर्गनाइजेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ लिडरसिप स्ट्रङ हुनुपर्छ, कमान्डेबल हुनुपर्छ लिडरसिप के, ताकि ऊ लिडर त्यो मानेमा भयो उसले आफ्नो मातहतको कर्मचारीलाई चाहिँ कानुनले दिए अनुसारको पावर प्रयोग गरेर काम लगाउन सक्नु, काम लगाएर उसले भनेको मानेन भने त्यसलाई एक्सन लिन सक्ने खालको लिडरसिप पनि हुनुपर्छ होइन। त्यही भन्छु मैले चाहिँ, कानुनले दिएको सूचना दिनलाई चाहिँ अप्ठ्यारो मान्नु पर्दैन, तर कानुनले नदिएको सूचना पनि दिनु पनि हुँदैन, त्यो चाहिँ पाइरेसी पनि हुन्छ। त्यसले त्यो एउटा कुरा भयो भने अर्को पत्रकारहरूले पनि पत्रकारिताको धर्म हुन्छ नि, अब मेरो कलम चल्छ, मैले छाप्छु, मेरो मिडिया छ भनेर जे पाए त्यही लेख्न पनि भएन, यसले मिसइन्फर्मेसन दिन्छ र आम मान्छेमा सरकारप्रति एकदमै नेगेटिभ धारणा पनि बनाउँछ होइन। त्यसले गर्दाखेरि जे हो फ्याक्ट, एउटा त पोजिटिभ वेमै यो कुरा ग्याप रहेछ, यसलाई सुधार्नु होला, उहाँले सुधार्ने कमिटमेन्ट गर्नु भएको छ भने त्यसपछि फेरि त्यसको फलोअप गर्दाखेरि पनि भएको रहन्छ, अझ बढी सशक्त गर्ने, त्यसपछि पनि भएन भने अलि बढी अलि अलि ठुलो कभरेज मार्फत दिँदाखेरि चाहिँ विन विन हुन्छ क्या, पत्रकारको धर्म पनि निभिन्छ, त्यो अर्गनाइजेसनको फङ्सन पनि प्रभावकारी हुन्छ र जनताले पनि त्यो चाहिँ नि सुसूचित हुने अधिकार प्रयोग गर्न पाउँछ।
अन्तिममा जस्तै अब हामीले धेरै कुरा गऱ्यौँ जलवायु र इन्फर्मेसन सिस्टमको बारेमा, अन्तिममा चाहिँ यहाँलाई लागेको खास गरेर जलवायु क्षेत्रमा अथवा मिडियाको भूमिकाको बारेमा अथवा सूचना फ्लोको बारेमा आगामी दिनमा यसो गर्दाखेरि बेटर हुन्छ भन्ने हजुरको के छ भनाइ यसमा?
अब जलवायु परिवर्तन नि निरन्तर प्रक्रिया हो होइन। अब हाम्रो दैनिकी काम पनि निरन्तरै हो, हामी बाँचिन्जेल त हामीले आफ्नो ड्युटी सबैले पुरा गर्नै परिहाल्यो। अब जलवायु परिवर्तनबाट हुने असर भइरहेका कुराहरू त्यसलाई राज्यले कहाँनिर एड्रेस गर्नुपर्छ, पोलिसीहरू ग्याप कहाँनिर छ, अन्तर्राष्ट्रिय दायित्वहरू के थिए कति होइन, त्यसलाई हामीले राज्यले पालना पुरा गर्न सक्छ कि सक्दैन, दायित्व मात्रै हामीले पुरा गर्न नसक्ने दायित्व लिनु पनि हुँदैन होइन, दायित्व लिइसकेपछि पुरा पनि गर्नुपर्छ। त्यसपछि हाम्रो रिसोर्स अथवा हाम्रो टेक्नोलोजी, हाम्रो कमिटमेन्ट कहाँनिर ग्याप भयो त भन्ने कुरा चाहिँ अलिकति एज अ रिसर्चरको रूपमा पत्रकारहरूले चाहिँ त्यस्तो कुरामा चाहिँ अलि बढी हाइलाइट गरिदिनु भयो भने चाहिँ यो जलवायु परिवर्तनका विषयमा आम जनताले सुसूचित हुने, त्यसपछि गएर त्योबाट हुने प्रभावबाट बच्ने उपायहरू सिक्ने र पोलिसीलाई पनि सकारात्मक रिफर्म गरेर चाहिँ इम्प्लिमेन्टेबल बनाउने र सरकारले अर्को बजेटको व्यवस्थापनमा पनि यो चाहिँ साँच्चीकै रहेछ है यस्तो ठाउँमा चाहिँ होइन भन्ने किसिमको रियलाइजेसन गराउन चाहिँ पहल गरिदियो भने चाहिँ एकदम सुनमा सुगन्ध हुन्छ जस्तो।
धन्यवाद, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि रमाइलो लाग्यो, यो विषयमा बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।